यो शोभनीय पनि हुन्छ। किनभनेदेखि संसदको सबभन्दा ठुलो चौथो र पाँचौं दल अहिले संसदभन्दा बाहिर छ। त्यसकारणले अहिले सबैभन्दा पहिलो कुरा त सभामुखजीले सत्ता पक्ष र सबै पक्ष बसेर चाहिँ यो संसदलाई सुचारू गर्ने र सबैको सहभागिता निर्माण गर्नुपर्ने अहिलेको आवश्यकता हो। त्यतातिर सबैको गम्भीर रूपले ध्यान आकर्षण गर्न चाहन्छु। यो वस्त्रको सम्बन्धमा चाहिँ नि पार्लियामेन्टभित्र संसारभरि नै एउटा डिकोरम छ, डिसेन्सी छ, वस्त्र कस्तो पहिरने भन्ने व्यवस्थित गरिया छ। तर त्यसको बावजुद पनि प्रतीकात्मक स्वरूप चाहिँ नि विभिन्न वस्त्र पहिरन गरेर त्यसको विरोध गर्ने चाहिँ नि प्रक्रिया चाहिँ यहाँ मात्रै होइन, संसारभरि छ। त्यस कारणले त्यो राम्रो होइन, तर म यसलाई सामान्य दृष्टिकोणले लिन्छु। तपाईँलाई एउटा इक्जाम्पलको निम्ति भारतमा अत्यन्त ठुलो कृषकहरूको आन्दोलन भयो। कृषि विधेयकको सम्बन्धमा भारतका विपक्षी सम्पूर्ण संसदहरूले कालो वस्त्र पहिरन गरेर अथवा कालो पट्टी लगाएर गए। बेलायत संसारको सबैभन्दा औपचारिकतामा अत्यन्त कट्टर रहेको देश, बेलायतमा पनि ब्रेक्जिटको विरोधमा चाहिँ टी-सर्ट लाएर नै संसदहरू त्यहाँ गए। अस्ट्रेलियामा त तपाईँको मजदुर हकको निम्ति रातो कपडादेखि गम्बुटसम्म पनि लाएर संसदभित्र गएका छन्। अमेरिकामा मिटु अभियानमा महिला संसदहरूले के अरे टी-सर्ट लाएर गएका छन्। यो संसारभरि भएकै चलन हुन्न, तर त्यो स्थितिको अन्त्य गर्नुपर्छ।
यो सामान्य हो।
सबभन्दा पहिलो कुरा लोकतन्त्र भनेको वाद प्रतिवाद र संवादको प्रक्रिया र लोकतन्त्रमा विभिन्न किसिमका विचारहरूको विविधता, त्यसको घर्षण, त्यसमा देखिने तिक्तता कटुताको बीचबाट परिमार्जन गरेर जो निस्किन्छ त्यो सुन्दर प्रजा परिमार्जन चाहिँ स्वरूप चाहिँ प्रजातन्त्र हो। अब यो अहिले पनि जुन किसिमको चाहिँ नि संसदको चारौँ र पाँचौँ दलले कहिले बहिष्कार गर्ने कहिले रोस्ट्रम घेर्ने कुरा दुखद हो। यसलाई अन्तिम टुङ्गोमा पुर्याएर संसद सुचारू हुनुपर्छ। अब कसरी प्रधानमन्त्री अनुपस्थित हुनुभयो, हामीले त सभामुखजीले त्यो कार्यक्रम झिकिएको कुरा मात्रै थाहा पायौँ। प्रधानमन्त्रीको अरू व्यस्तताको कारणले हुनसक्छ अथवा संसदभित्र भइरहेका अवरोधको कारणले हुनसक्छ। यदि संसदभित्रको अवरोधलाई प्रधानमन्त्रीले इस्यु ठाने हो भने त्यो चाहिँ राम्रो कुरा हो, त्यसलाई समाधान गर्न चाहिँ नि लाग्नु पर्यो। यसै गरेर संसद सधैँभरि चलाएर त हुन्न नि। संसद भने नेपाली जनताको सर्वोच्चता र सार्वभौमिकताको प्रतीक हो, सबैको साझा मञ्चन र छलफलको थलो हो। यसलाई जहिले पनि बन्दगी बनाएर अलमला राख्नु हुँदैन। त्यसमा सरकार गम्भीर हुनुपर्छ, प्रतिपक्षीहरू पनि गम्भीर भएर एउटा समाधान। देशको संसदको राष्ट्रिय पार्टीको रूपमा आएको पार्टीलाई त्यो अपमान गर्न चाहन्न। मान्छेहरूको आफ्ना आफ्ना भनाइका शैली।
रत्न पार्कको शैली देखाउ।
शैली त कसले कस्तो देखायो त्यो इतिहास त यही संसदभित्र हेरे भइहाल्यो नि। त्यस कारण म त्यतातिर जान चाहन्न। तर म के भने अहिले सहमतिपूर्ण परिस्थिति निर्माण अहिलेको आवश्यकता हो, किनभने देश अत्यन्त जटिल, चुनौतीपूर्ण र अप्ठ्यारो परिस्थितिमा छ। संसदभित्र भएका सम्पूर्ण दलहरूले चाहिँ सहमतिपूर्ण निष्कर्ष निकाल्नुपर्छ, अहिलेको आवश्यकता त्यो।